दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त। जुन दुर्गा प्रसाईले हेर्नुहोस् आफ्नो सारा शक्ति लगाएर देखाइसकेका छन्। अब सरकारको पतन हुने दिन आइसकेको छ। आदरणीय दर्शकहरू, जुन सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै कम्बोडियादेखि लिएर 17वटा फाइल खोल्न अझै बाँकी छ।
कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। अब यो पनि आ गरेर बस्ने, आ गरेर है। मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ।
म एमसीसी स्वीकार गर्नुभन्दा बरु राजा स्वीकार गर्छु। म यो असमान सन्धि सम्झौताहरू स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु। म नागरिकहरूलाई यसरी धुलिसात बनाउने, मटियामेट बनाउने व्यवस्था मान्नुभन्दा बरु राजा स्वीकार गर्छु। र सम्मानित सर्वोच्च अदालतले भनिदियो, केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसादजीले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित।
मैले 3 दिन अगाडि ज्ञानेन्द्र साईजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस् पहिला। यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको छ। 1 ल्याउँछु, 2 ल्याउँछु, 3 ल्याउँछु। सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, जाले, माले, एमाले विदेशमा लगेर पैसा राख्ने 10 खर्ब रुपियाँ पैसा, यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा प्याट्रिएटमा लगानी कसले कति कति पैसा बुझाएको छ।
आदरणीय दर्शकहरू, जुन दुर्गा प्रसाईको भनाइप्रति तपाईँलाई कस्तो लाग्यो त्यस्तै विचार राख्नुहोला।
मैले पनि चान्चुने तरिकाले मैले लडेको होइन। मैले भने नि मलाई तिमीले थुन्नै सक्दैन।
र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
यो बोलेदेखि के हुन्छ? फेरि अरू कुरा केही गर्दैन। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा।
दर्शकहरू, दुर्गा प्रसाईले कम्बोडिया फाइल खोलेर पक्रिएपछि अझै 17वटा फाइल खोल्न बाँकी छ। मैले ल्याओस्, भित्र थुनोस्, तर म छोड्दिनँ भनेर उहाँले च्यालेन्ज दिइसक्नु भएको छ, ओपन च्यालेन्ज जुन केपी ओली सरकारलाई। तपाईँ नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सधैँका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँले दृश्यबाटै देखिसक्नु भएको छ कि जुन दुर्गा प्रसाईले मैले एउटा मात्रै फाइल खोलेँ, जुन कम्बोडियाको फाइल, अझै 17वटा फाइल खोल्न बाँकी नै छ। यदि 17वटा फाइल खोलेँ भने को को कति जानेछन् जेलमा, तयार भए हुन्छ। महाकाली फाइल हरेक फाइलहरू उहाँले हातमै देखाएर चुनौतीका साथ दिइसक्नुभयो। जुन स्वागत नेपालले पनि एमसिसीको विरोधका साथसाथै दुर्गा प्रसाईलाई समर्थन गरिरहेका छन्। दुर्गा प्रसाईले यसरी हेर्नुहोस्, आम जनताको माझमा भिड यत्रो देखाएर जुन स्वागत नेपाल पनि अहिले मिलिसक्नु भएको छ। दर्शकहरू, उहाँप्रति तपाईँको भनाइ कस्तो छ कमेन्ट छोड्दै जानुहोस्। हो दर्शकहरू, अब हामीले दुर्गा प्रसाईलाई साथ दिनै पर्छ। उहाँले ज्ञानेन्द्र शाहीलाई पनि आउनुहोस्, अब मिलेर जाऊँ र यस्ता फाइलहरू कन्ट्याक्ट गर्नुहोस् र स्पष्ट फाइलहरू देखाउनुहोस्। अब यिनीहरूको पत्ता साफ हुने दिन आइसकेको छ। अब हामीले छोड्नु हुँदैन। जुन रवि लामिछानेलाई अन्याय भएको पनि उहाँले प्रकट गरिसक्नु भएको छ। अब बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, रवि लामिछाने, ज्ञानेन्द्र शाही, दुर्गा प्रसाद, निकोलस भुसाल, भीम रावल जस्ता व्यक्तिहरू सबै स्वागत नेपाल मिलेर जानुपर्छ। उहाँहरूलाई जसरी पनि उन्मुक्ति दिनु हुँदैन। अब अझै 17वटा फाइल खोल्न बाँकी नै छ, मेरै हातमा छ फाइल भनेर उहाँले दावा गरिसक्नु भएको छ। अब साँच्चीकै हो दर्शकहरू, उहाँहरूलाई साथ दिनुपर्छ र यिनीहरूको 7 पुस्तासम्मको अकुप सम्पत्ति सब खोसेर अब हामी जनतामाझ ल्याउनुपर्छ, बाँड्नुपर्छ। दुर्गा प्रसाईले हरेक आन्दोलनमा, नागरिक बचाउ आन्दोलनमा र जुन यो ऋणप्रति, मिटर ब्याजप्रति, हरेक ब्याजप्रति उहाँको भनाइ पनि कस्तो लाग्छ? उहाँले सर्वा र जनताको भुइँ मान्छेको आवाज बोल्नु भएको छ। उहाँले ज्ञानेन्द्र शाहीलाई, रवि लामिछानेलाई पनि अब मिलेर जाऊँ आउनुहोस् भनेर पनि आग्रह गरिसक्नु भएको छ। दर्शकहरू, यस कारणले हामीले पनि अब चिन्न पर्छ र यी भ्रष्ट दलालहरूलाई सधैँ बाइपास गर्नको निम्ति तपाईँ हामी अब लाग्नै पर्छ, जुझारु रूपमा जुट्नै पर्छ। दर्शकहरू, यदि तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। विश्वभरि तपाईँ कुन ठाउँ कहाँबाट हेरिरहनु भएको छ, स्वदेश विदेश, आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। र यो 17वटा फाइल खुल्यो भने अब के के हुन्छ, को को जेल जान्छन्, तयार रहन आग्रह गरिरहेका दुर्गा प्रसाईले हामीलाई अब उन्मुक्ति दिनुहुन्छ। र हेर्नुहोस्, स्वागत नेपाल पनि एकदमै दरिलो र उत्साहपूर्ण भाषण छ। जनताको पनि यत्रो ओहिरो लाम लागिरहेको छ। यत्तिका केपी ओली प्रधानमन्त्री राष्ट्रपति जस्ता व्यक्तिलाई पनि यसरी जनताहरू अब उल्टिने छैनन्, यति जनता भिड देखिन्नन्। दर्शकहरू, अब मिसन 84मा हामीले सब भोट परिवर्तन गरेर यिनीहरूलाई पत्ता साफ गर्नै पर्छ, गर्नै पर्छ। तपाईँको भनाइ कस्तो छ राख्दै जानुहोला। एकछिन सुन्नुहोस् जुन दुर्गा प्रसाई र स्वागत नेपालको आवाज जस्ताको तस्तै।
कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। अब यो पनि आ गरेर बस्ने, आ गरेर है। मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ।
म एमसिसी स्वीकार गर्नुभन्दा बरु राजा स्वीकार गर्छु। म यो असमान सन्धि सम्झौताहरू स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु। म नागरिकहरूलाई यसरी धुलिसात बनाउने, मटियामेट बनाउने व्यवस्था मान्नुभन्दा बरु राजा स्वीकार गर्छु। र सम्मानित सर्वोच्च अदालतले भनिदियो, केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसादज्यूले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित
मैले 3 दिन अगाडि ज्ञानेन्द्र शाहीजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस् पहिला। यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, 1 ल्याउँछु, 2 ल्याउँछु, 3 ल्याउँछु। सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, जाले, माले, एमाले विदेशमा लगेर पैसा राख्ने 10 अर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकाको सुट फ्याक्ट्रीहरूमा लगानी कसले कति कति पैसा बुझेको छ।
सुन्नुभयो दर्शकहरू, उहाँको जोस जाँगर र उहाँको भनाइ कस्तो लाग्यो?
मैले पनि चान्चुने तरिकाले मैले लडेको होइन। मैले भने नि मलाई धुलीमुली नै सक्दैन, म भाग्दैन।
म छाड्दै छाड्दिनँ, यिनीहरूलाई छाड्दै छाड्दिनँ।
यो खोलेदेखि के हुन्छ फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन।
अब यिनीहरूलाई भ्रष्ट चोर सरकार नढालेसम्म र भ्रष्टहरूलाई जेलमा नकोसेसम्म म छाड्दै छाड्दैन भनेर उहाँले 1 2 3 भनेर बाचा कसम पनि खाइसक्नु भएको छ।
यो कम्बोडियाको फाइल छ नि, फाइल संसदमा
दर्शकहरू, तपाईँ हामीले अब साथ दिनै पर्छ। अब यो देश बनाउनु पर्छ। अब नेपाललाई स्विजरल्यान्ड होइन, नेपालै बनाउनु पर्छ। नेपाललाई मलेसिया होइन, नेपालै बनाउनु पर्छ। नेपाललाई अमेरिका होइन, नेपालै बनाउनु पर्छ। हामीले नेपाल बनाउन हिँडिरहेका युवाहरूलाई, नेपाल बनाउन हिँडिरहेका व्यक्तिहरूलाई साथ दिनपर्छ र हामी नेपाली हौँ भनेर विश्वमा गर्व गर्न लायक अहिले केही पनि छैन। काण्डै काण्ड छ, जुन काण्डहरू अब सेलाउन दिनुहुन्न।
दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त।
फाइल बोकिसकेका छन् दुर्गा प्रसाईले, सब फाइल खोलिनपर्छ, खोल्नुपर्छ।
जुन दुर्गा प्रसाईले हेर्नुहोस् आफ्नो सारा शक्ति लगाएर देखाइसकेका छन्।
र मिसन 84मा यस्ता व्यक्तिहरूलाई जिताएर, 84मा स्वतन्त्रलाई जिताएर, रासोपालाई जिताएर अघि ल्याउनुपर्छ।
अब सरकारको पतन हुने दिन आइसकेको छ।
र जुन अहिले रवि लामिछानेदेखि हरेक व्यक्तिहरूलाई अन्याय गरेको अब उनीहरूले सजाय भोग्ने नै छन्।
आदरणीय दर्शकहरू, जुन सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै कम्बोडियादेखि लिएर 17वटा फाइल खोल्न अझै बाँकी छ।
उनीहरूले आजसम्म कमाएको सम्पत्ति चिरहरण गरेर जनतामाझ हामी बाँड्ने नै छौँ।
कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। अब यो पनि आ गरेर बस्ने, आ गरेर है।
दर्शकहरू, तपाईँलाई यो भनाइ कस्तो रह्यो, आजको भिडियो कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला।
महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ।
र आगामी दिनहरूमा पनि तपाईँको कमेन्टको आधारमा मैले भिडियो ल्याइरहनेछु।
म एमसिसी स्वीकार गर्नुभन्दा बरु राजा स्वीकार गर्छु। म यो असमान सन्धि सम्झौताहरू स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु।
Thanks for watching this video. Will meet next time.
म नागरिकहरूलाई यसरी धुलिसात बनाउने, मटियामेट बनाउने व्यवस्था मान्नुभन्दा बरु राजा स्वीकार गर्छु। र सम्मानित सर्वोच्च अदालतले भनिदियो, केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसादज्यूले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही।
उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस् पहिला। यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु। सुन्नुहुन्छ, काङ्ग्रेस, कम्युनिस्ट, लाले, माले, एमाले विदेशमा लगेर पैसा राख्ने 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ। कसले कति कति पैसा बुझेको छ। मैले पनि चाहन्छु नि तरिकाले मैले लडेको होइन। मैले भने नि मलाई तिमीले थुन्नै सक्दैन, म भाग्दै भाग्दिनँ। यो खोलेको दिन के हुन्छ, फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा
जनताको माझमा भिड यत्रो देखाएर जुन स्वागत नेपाल पनि अहिले मिलिसक्नु भएको छ। दर्शकहरू, उहाँप्रति तपाईँको भनाइ कस्तो छ कमेन्ट छोड्दै जानुहोस्। हो दर्शकहरू, अब हामीले दुर्गा प्रसाईलाई साथ दिनै पर्छ। उहाँले ज्ञानेन्द्र शाहीलाई पनि आउनुहोस्, अब मिलेर जाऊँ र यस्ता फाइलहरू कन्ट्याक्ट गर्नुहोस् र प्रष्ट फाइलहरू देखाउनुहोस्। अब यिनीहरूको पत्ता साफ हुने दिन आइसकेको छ। अब हामीले छोड्नु हुँदैन। जुन रवि लामिछानेलाई अन्याय भएको पनि उहाँले प्रकट गरिसक्नु भएको छ। अब बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, रवि लामिछाने, ज्ञानेन्द्र शाही, दुर्गा प्रसाद, निकोलस भुसाल, भीम रावल जस्ता व्यक्तिहरू सबै स्वागत नेपाल मिलेर जानुपर्छ। उहाँहरूलाई जसरी पनि उन्मुक्ति दिनु हुँदैन। अब अझै 17वटा फाइल खोल्न बाँकी नै छ, मेरै हातमा छ फाइल भनेर उहाँले दावा गरिसक्नु भएको छ। अब साँच्चीकै हो दर्शकहरू, उहाँहरूलाई साथ दिनुपर्छ र यिनीहरूको सात पुस्तासम्मको अकुप सम्पत्ति सब खोसेर अब हामी जनतामाझ ल्याउनुपर्छ, बाँड्नुपर्छ। दुर्गा प्रसाईले हरेक आन्दोलनमा, नागरिक बचाउ आन्दोलनमा र जुन यो ऋणप्रति, मिटर ब्याजप्रति, हरेक ब्याजप्रति उहाँको भनाइ पनि कस्तो लाग्छ? उहाँले सर्वहारा जनताको भुइँ मान्छेको आवाज बोल्नु भएको छ। उहाँले ज्ञानेन्द्र शाहीलाई, रवि लामिछानेलाई पनि अब मिलेर जाऊँ आउनुहोस् भनेर पनि आग्रह गरिसक्नु भएको छ। दर्शकहरू, यस कारणले हामीले पनि अब चिन्न पर्छ र यी भ्रष्ट दलालहरूलाई सधैँ बाइपास गर्नको निम्ति तपाईँ हामी अब लाग्नै पर्छ, जुझारु रूपमा जुट्नै पर्छ। दर्शकहरू, यदि तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ छैनन् यति जनता भिड देखिन्नन्। दर्शकहरू, अब मिसन 84मा हामीले सब भोट परिवर्तन गरेर यिनीहरूलाई पत्ता साफ गर्नै पर्छ, गर्नै पर्छ। तपाईँको भनाइ कस्तो छ राख्दै जानुहोला। एकछिन सुन्नुहोस् जुन दुर्गा प्रसाई र स्वागत नेपालको आवाज जस्ताको तस्तै
कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु मैले, 17वटा फाइल खोल्न बाँकी छ। अब यो पनि आ गरेर बस्नु, आ गरेर है, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ।
म एमसीसी स्वीकार गर्नुभन्दा बरु राजा स्वीकार गर्छु। म यो असमान सन्धि सम्झौताहरू स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु। म नागरिकहरूलाई यसरी धुलिसात बनाउने, मटियामेट बनाउने व्यवस्था मान्नुभन्दा बरु राजा स्वीकार गर्छु। र सम्मानित सर्वोच्च अदालतले भनिदियो, केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसादजीले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित।
मैले 3 दिन अगाडि ज्ञानेन्द्र शाहीजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस् पहिला। यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु। सुन्नुहुन्छ, काङ्ग्रेस, कम्युनिस्ट, लाले, माले, एमाले विदेशमा लगेर पैसा राख्ने 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ। कसले कति कति पैसा बुझेको छ। मैले पनि चाहन्छु नि तरिकाले मैले लडेको होइन। मैले भने नि मलाई तिमीले थुन्नै सक्दैन, म भाग्दै भाग्दिनँ। यो खोलेको दिन के हुन्छ, फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा।
सुन्नुभयो दर्शकहरू, उहाँको जोस जाँगर र उहाँको भनाइ कस्तो लाग्यो?
म छाड्दै छाड्दिनँ, यिनीहरूलाई छाड्दै छाड्दिनँ। अब यिनीहरूलाई भ्रष्ट चोर सरकार नढालेसम्म र भ्रष्टहरूलाई जेलमा नकोसेसम्म म छाड्दै छाड्दैन भनेर उहाँले 1 2 3 भनेर बाचा कसम पनि खाइसक्नु भएको छ। दर्शकहरू, तपाईँ हामीले अब साथ दिनै पर्छ। अब यो देश बनाउनु पर्छ। अब नेपाललाई स्विजरल्यान्ड होइन, नेपालै बनाउनु पर्छ। नेपाललाई मलेसिया होइन, नेपालै बनाउनु पर्छ।
दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त।
नेपाललाई अमेरिका होइन, नेपाललै बनाउनु पर्छ।
जुन दुर्गा प्रसाईले हेर्नुहोस् आफ्नो सारा शक्ति लगाएर देखाइसकेका छन्।
हामीले नेपाल बनाउन हिँडिरहेका युवाहरूलाई, नेपाल बनाउन हिँडिरहेका व्यक्तिहरूलाई साथ दिनपर्छ र हामी नेपाली हौँ भनेर विश्वमा गर्व गर्न लायक अहिले केही पनि छैन।
अब सरकारको पतन हुने दिन आइसकेको छ। आदरणीय दर्शकहरू, जुन सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै कम्बोडियादेखि लिएर 17वटा फाइल खोल्न अझै बाँकी छ।
काण्डै काण्ड छ, जुन काण्डहरू अब सेलाउन दिनुहुन्न। फाइल बोकिसकेका छन् दुर्गा प्रसाईले, सब फाइल खोलिनुपर्छ, खोल्नुपर्छ।
अहिलेको मान्छेलाई एउटा फाइल खोलेको मैले 17वटा फाइल खोल्न बाँकी छ।
र मिसन 84मा यस्ता व्यक्तिहरूलाई जिता।
अब यो पनि